सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। कर्णाली प्रदेशमा मुख्यमन्त्री रोजगार कार्यक्रमको स्वरूप परिमार्जन, पूर्वाधार केन्द्रित कार्यक्रम कटौती गरी उत्पादनसँग जोडेर कार्यान्वयन गरिने। तीव्र गतिमा सवारी चलाउँदा सबैभन्दा बढी दुर्घटना हुने गरेको प्रहरीको विश्लेषण। बितेको असार महिनामा मात्रै मोटरसाइकलको दुर्घटना दर 56% बढी। रुकुम पूर्वमा जङ्गली च्याउ खाँदा एकै परिवारका दुईजनाको मृत्यु, थप दुईजना बिरामीको उपचार जारी। च्याउ खाँदा पहिचान गरेर मात्र खान चिकित्सकहरूको सुझाव। गाजामा इजरायलको आक्रमणले मानवीय अवस्था तीव्र गतिमा बिग्रदै पछिल्लो 48 घण्टाको अवधिमा कुपोषणको कारण 33 जनाको मृत्यु। र नेपाल क्रिकेट सङ्घ र कुवेत क्रिकेट बोर्ड बीच द्विपक्षीय श्रृङ्खला आयोजना गर्न सहमति, प्रतिस्पर्धी क्रिकेटको विकास हुने अपेक्षा। समाचार अब विस्तारमा। कर्णाली प्रदेशमा मुख्यमन्त्री रोजगार कार्यक्रमलाई उत्पादनसँग जोडेर कार्यान्वयन गर्ने भएको छ। प्रदेश सरकारले पूर्वाधार केन्द्रित कार्यक्रम कटौती गरेर उत्पादनसँग सम्बन्धित कार्यक्रम मात्र कार्यान्वयन गर्न लागेको हो। नाम र उद्देश्य परिवर्तन गरेर कार्यक्रम कार्यान्वयन गरिने मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। यसअघि मुख्यमन्त्री रोजगार कार्यक्रम नाममा लागू गरिएको कार्यक्रमलाई चालु आर्थिक वर्षदेखि मुख्यमन्त्री कर्णाली रोजगार कार्यक्रममा नामाङ्करण गरिएको छ। लागत धेरै र प्रतिफल न्यून भएकाले पूर्वाधारको कार्यक्रम कटौती गरेर उत्पादन लक्षित कार्यक्रम राखिएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। कार्यालयका योजना अनुगमन तथा आर्थिक पूर्वाधार शाखाका नवीन ढकालका अनुसार अतिरिक्त सिप तथा उद्यम विकास र कृषिका कार्यक्रम मार्फत रोजगारीको अवसर सिर्जना गर्ने उद्देश्यले कार्यक्रमको ढाँचा परिवर्तन गरिएको हो। प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 देखि मुख्यमन्त्री रोजगार कार्यक्रम कार्यान्वयन गरेको थियो। मुख्यमन्त्री रोजगार कार्यक्रम मार्फत बेरोजगार व्यक्तिलाई रोजगारीको अवसर उपलब्ध गराउन कर्णाली प्रदेशका सबै ओडामा कार्यक्रम कार्यान्वयन गरिएको हो। यस वर्ष सरकारले मुख्यमन्त्री रोजगार कार्यक्रमलाई थप व्यवस्थित र प्रभावकारी बनाउने योजना बनाएको छ। यस वर्ष 1600 भन्दा बढी व्यक्तिलाई रोजगारीमा जोड्ने लक्ष्य सरकारले राखेको छ। सबैभन्दा बढी सवारी दुर्घटना तीव्र गतिको कारण हुने गरेको नेपाल प्रहरीको पछिल्लो विश्लेषणले देखाएको छ। एक महिनाको सवारी दुर्घटनाको अवस्था अध्ययन गर्दा तीव्र गतिको कारण बढी दुर्घटना हुने गरेको पाइएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले बताउनु भएको छ। गएको महिनामा 2922 सवारी दुर्घटना भएको जनाउँदै उहाँले त्यसमा 1450 दुर्घटना तीव्र गतिको कारण भएको बताउनुभयो। त्यसपछि मापसे गरेर सवारी चलाउँदा दुर्घटना भएको पाइएको छ। बाटो काट्दा, ओभरटेक गर्दा, लेन मिच्दा पनि दुर्घटना भएको पाइएको प्रहरीले जनाएको छ। नेपाल प्रहरीका अनुसार गत असारमा भएका दुर्घटनाको अध्ययन गर्दा 56.57% मोटरसाइकल दुर्घटनामा परेका छन्। केन्द्रीय प्रवक्ता घिमिरेले दुर्घटनामा परेका कुल 4428 गाडीमध्ये 2505वटा मोटरसाइकल रहेको जानकारी दिनुभयो। त्यसपछि जीप कार दुर्घटना 17.23% रहेको छ। ट्रक ट्याङ्कर 6.46% र बस 4.43% दुर्घटनामा परेका छन्। कुल 2922वटा दुर्घटनामा सवारी साधन संलग्न रहेको प्रहरीले जनाएको छ। ती दुर्घटनामा परेर एक महिनामै 239 जनाको मृत्यु भएको छ भने 625 जना घाइते भएको उहाँले जानकारी दिनुभएको छ। भैरहवाको उखरमाउलो गर्मीको कारण त्यहाँको जनजीवन निकै प्रभावित छ। साउनको पहिलो सातासम्म पनि पर्याप्त पानी परेको छैन। अत्यास लाग्दो गर्मीका बीच पनि राष्ट्रिय परिचय पत्र बनाउनु पर्दा निकै शास्ति भोग्नु परेको सेवाग्राहीहरूले गुनासो गरेका छन्।
रूपन्देहीमा साउनको पहिलो साता सकिने लाग्दा पनि राम्रोसँग पानी पर्न सकेको छैन। गर्मीका कारण सडकमा मानिसको हिन्डोल पातलो बनेको छ। तर जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा भने राष्ट्रिय परिचय पत्र बनाउनका लागि 90 वर्षसम्मका वृद्ध वृद्धा गर्मीको कुनै परवाह नगरी राष्ट्रिय परिचय पत्र बनाउनु परेको छ। सरकारले हरेक नयाँ कामका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि परिचय पत्र बनाउनका लागि जिल्ला प्रशासन कार्यालयमा भिड लाग्ने गरेको हो। नागरिकता, राहदानी सिफारिस लगायत नियमित कामसँगै राष्ट्रिय परिचय पत्रका लागि नागरिकहरू थपिएपछि प्रशासनमा सेवा गराइको भिड बढेको छ भने अर्कोतर्फ चर्को गर्मीमा घन्टौँ लाइनमा बस्नु पर्दा नागरिकलाई निकै सास्ती भएको छ। प्रशासन कार्यालयमा बिहान 7 बजेबाटै सेवाग्राही लाइनमा बस्ने गरेका छन्। अत्याधिक गर्मीका बीच पनि निकै दुःख सहेर परिचय पत्र बनाउनु परेको सेवाग्राहीको गुनासो छ।
वडा कार्यालयमा बन्छ भनेर हामीले 79 सालमा वडा कार्यालयमा हामीले फोटो खिचायो, सबैको गर्यो। त्यसको पनि अझैसम्म हामीलाई केही अत्तो पत्तो छैन। अब उहाँ सोध्न गयो, कार्यालयमा जानु भन्छ, यहाँ आए पनि अब यही हो भिड, जहिले पनि आएको छैन भन्ने समस्या।
प्रशासन कार्यालयले भने सेवा प्रवाहलाई चुस्त बनाउन तथा सकेसम्म एकै दिनमा सेवा दिने गरी काम अगाडि बढाइएको सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी राणाले जानकारी दिनुभयो। उहाँले कहिलेकाहीँ सिस्टम जाने गरेकाले अर्को दिन भिड बढ्ने गरेको उल्लेख गर्नुभयो।
अनि फेरि बायोमेट्रिक दिनुपर्ने अवस्था भएको हुनाले यहाँ आउनुभएको हो। त्यसले गर्दा अलिकति भिड चाहिँ देखिएको हो। हामीले करिब दिनमा 200वटा कार्डहरू इस्यु गरिरहेका छौँ। 200वटालाई चाहिँ बायोमेट्रिक्स इन्ट्री गर्ने काम गरिरहेका छौँ। त्यसको लागि अलिकति समस्या भइसकेपछि अहिले 2वटा स्टेसन थप गरिएको छ, 4वटा स्टेसनबाट काम भइरहेको छ। र तपाईँले भने जस्तै लाइनलाई व्यवस्थापन गर्नको निम्ति हामीले हाम्रा कर्मचारी लगायत प्रहरी प्रशासनलाई समेत समावेश गरेर।
जिल्ला प्रशासन कार्यालयबाट दैनिक 200 बढी परिचय पत्र बन्ने गरेको छ। तर पनि परिचय पत्र बनाउनका लागि दैनिक जसो भिडभाड लाग्ने गरेको छ। स्थानीय प्रशासनले नागरिकलाई सहज हुने गरी परिचय पत्र बनाउनतर्फ लाग्नुपर्ने देखिन्छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
सरकारले राष्ट्रिय परिचय पत्रको प्रयोगलाई बढाउँदै लगेको छ। आज हामीले जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा आएका सेवाग्राहीहरूलाई राष्ट्रिय परिचय पत्र बनाउन कतिको सहज छ भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा।
पनि अब व्यवस्थित भएन, व्यवस्थित हुनु पर्यो होइन। टोकन बाँड्ने, मान्छेलाई आरामले नामले बोलाउने, त्यसरी बसेर लिन पाए सजिलो हुन्छ क्या। अब सबैजना भिडभाड गरेर गर्मीमा होइन, बुढापाका मान्छेहरू पनि उहाँहरू यसरी बस्नुभएको छ, त्यसरी चाहिँ गाह्रो हुन्छ।
यो चाहिँ लाइनको व्यवस्था भएन होइन। अब यसलाई चाहिँ नि क्यु अनुसार क्यु लगाएर अनि त्यो नाम बोलाएर त्यो दिने सिस्टम हुनुपर्ने, त्यो सिस्टम चाहिँ यहाँ भएन। एकदम भिडको भिड, भिडको भिड, तछाड मछाड तछाड मछाड भयो। न बुढाबुढीलाई जाने आउने व्यवस्था पनि छैन। त्यति आदि समस्याहरू देखियो। यो लाइन लगाएर सिस्टमेटिक तरिकाले गर्नुपर्ने आवश्यकता देखिन्छ।
मेरो त बरु ठिकै थियो, 2-2.5-3 वर्षमा बन्यो। त्यो छोराको आँखा नदेख्ने मान्छे, नम्बरै गएन। अनि यहाँ लिएर आएको, दुःख त बेसरी दुःख भएको छ नि। अब कसैले बनाइराख्नु भएको छ, जानुभएको छ, बुढाखाडा आँखा नदेख्ने बाहिर थिए चाहिरहेछन्। यस्तो अलि नियम भएन कि जस्तो लाग्छ कि मलाई त।
भिडभाड त्यही छ। अनि आफ्नो आफ्नो कागजसाजहरू जे जे चाहियो त्यो कसैसँग छ, कसैसँग कागजपत्र छैन, त्यही भएर भिडभाड छ।
सिस्टम कमसेकम लाइन लाइन मिलाउन पर्यो, चट्ट लाइन मिलाएर चट्ट लाइन बाई लाइन काम गर्न पर्यो। अनि बल्ल अब जो पुग्छ, अब जो त्यहाँसम्म पुग्छ भने उसको बन्छ, जो पुग्दैन भने त्यहाँ बन्दैन।
भारतको उत्तराखण्ड राज्यमा हुने पञ्चायत निर्वाचनलाई मध्यनजर गरी दार्चुलासँग जोडिएका नाकाहरू 72 घण्टाको लागि बन्द गरिएका छन्। आज बिहानैबाट भोलि निर्वाचन प्रक्रिया सम्पन्न नभएसम्म भारतसँग सीमा जोडिएका सबै नाकाहरू बन्द भएको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। प्रशासनका अनुसार भारतको उत्तराखण्ड प्रदेशमा भोलि र 12 गते दुई चरणमा पञ्चायत, क्षेत्र पञ्चायत र जिल्ला पञ्चायतको निर्वाचन हुँदैछ। सोही निर्वाचनको सुरक्षालाई मध्यनजर गर्दै दुवै देशका स्थानीय प्रशासनको समन्वयमा दार्चुलाका सीमा नाकाहरू 72 घण्टाको लागि बन्द गर्ने निर्णय गरिएको दार्चुलाका प्रमुख जिल्ला अधिकारी अनिल पौडेलले बताउनुभयो। भारतको उत्तराखण्डमा भोलि ग्राम पञ्चायत, क्षेत्र पञ्चायत र जिल्ला पञ्चायतको लागि मतदान हुनेछ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हिमानी असिन बर्खा ब्यालमा हतार हतार के कहर जाए टु?
ऐ राजन टु ने, मै त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बटरी लागल बा, मौसम थे एकदम पानी पर्ना आस दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बाटो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मनैनक जिन्दगी फे कौन बेला का हुइथा कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से हो ना।
ले बाई।
दूरीक यात्रा करना से आग मौसम के बारेमा जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटीभी कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रुकुम पूर्वको भूमि गाउँपालिका 5 सेराबाङमा जङ्गली च्याउ खाएर बिरामी परेका दिदीभाइको मृत्यु भएको छ। मृत्यु हुनेमा 7 वर्षीय भाग्यरेखा विक र 3 वर्षीय योजन विक रहेका छन्। दुवैजना च्याउ खाएर गम्भीर बिरामी परेका थिए। योजनको हिजो दिउँसो र भाग्यरेखाको गैराती राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा ज्यान गएको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वले जानकारी दिएको छ। मृतकका आमा 35 वर्षीय रामकुमारी सुनार र उहाँकी छोरी 9 वर्षीय आयुषा विकको अवस्था पनि गम्भीर रहेको प्रहरीले बताएको छ। साउन 2 गते जंगलबाट ल्याएर च्याउ खाएपछि बिरामी भएकोमा उनीहरू साउन 5 गते मात्र उपचारको लागि रुकुम पूर्व अस्पतालमा पुगेका थिए। अस्पतालमा उपचार हुन नसकेपछि सबैलाई जिल्ला अस्पतालले 6 गते राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा पठाएको थियो। 2 जनाको उपचारको क्रममा ज्यान गएको र बाँकी 2 जनालाई भेरी अस्पताल नेपालगञ्ज पठाएको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ। जङ्गली च्याउ खाँदा राम्रोसँग पहिचान गरेर मात्र खान चिकित्सकहरूले आग्रह गरेका छन्। पाल्पामा यस वर्ष 100 भन्दा धेरै व्यक्तिहरूमा डेङ्गु संक्रमण पुष्टि भएको छ। स्वास्थ्य कार्यालय पाल्पाका अनुसार गत जनवरीदेखि हालसम्म 100 भन्दा बढी व्यक्तिहरूलाई डेङ्गु संक्रमण पुष्टि भएको हो। संक्रमित हुनेमा सबैभन्दा धेरै जुन महिनामा 32 जना रहेका छन्। यस्तै जुलाई महिनाको हालसम्म 20 जना संक्रमण पुष्टि भएको कार्यालयका सूचना अधिकारी मधुसूदन भट्टराईले जानकारी दिनुभएको छ। जिल्लाका विभिन्न स्थानीय तह र तानसेन स्थित युनाइटेड मिसन अस्पताल, लुम्बिनी मेडिकल कलेजमा उपचारका लागि आउने बाहिरी जिल्लाका नागरिकमा समेत संक्रमण देखिएको छ। परीक्षणको दायरा वृद्धि भएमा संक्रमितको संख्या अझै वृद्धि हुने स्वास्थ्य कार्यालय पाल्पाका निमित्त प्रमुख टुक प्रसाद पोखरेलले जानकारी दिनुभएको छ। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्रका दैनिक ज्यालादारी कर्मचारीहरू आन्दोलित बनेका छन्। धनगढी वितरण शाखा कार्यालय प्रमुखको कार्यकक्षमा हातमा कालो पट्टी बाँधेर कर्मचारीले धरना दिँदै आन्दोलन सुरु गरेका छन्। मासिक सुविधा प्राप्त गर्नुपर्ने उनीहरूको माग छ।
नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र धनगढी शाखा अन्तर्गत हसुलिया केन्द्रमा दैनिक ज्यालादारीमा कार्यरत हुनुहुन्छ केदार चौधरी। उहाँ धनगढी वितरण शाखा कार्यालयको प्रमुखको कार्यकक्षमा हातमा कालो पट्टी बाँधेर धरनामा उत्रिनुभयो। एक वर्ष अघि विद्युत प्राधिकरणले दैनिक ज्यालादारीलाई मासिक ज्यालादारी बनाउने निर्णय गरेको थियो, तर अहिलेसम्म सो पारित निर्णय कार्यान्वयन नगरेकाले दैनिक ज्यालादारी कर्मचारीहरू सबैजना धरनामा बसेको चौधरीले बताउनुभयो।
लगभग एक वर्ष हुन थाल्यो। यो उसले बोर्ड बैठकले दैनिक ज्यालदारीलाई मासिक ज्यालदारी बनाउने भनेर निर्णय पारित गरिसकेर पनि त्यसलाई लागू गरिदिएन। त्यहीको लागि हामी अब दैनिक ज्यालदारीलाई मासिक ज्यालदारी बनाउनु पर्यो, सेवा सुविधा थप्नु पर्यो। त्यही हो हाम्रो मागको लागि।
दैनिक ज्यालादारी कर्मचारीहरूले यसअघि पारित गरेको निर्णय कार्यान्वयन गरी सेवा सुविधा थपिनुपर्ने मागसहित दबावमूलक कार्यक्रम थालेका हुन्। धनगढी वितरण केन्द्रमा 18 वर्षदेखि दैनिक ज्यालादारीमा काम गर्दै आउनुभएका जीवन राणाले 2068 सालदेखि मासिक ज्यालादारी बनाउनु पर्ने माग गर्दै आइरहेको बताउनुभयो। उहाँले हरेक पटक वार्ता टोलीसँग छलफल गर्दा समेत मागहरू सुनवाई नभएको भन्दै केन्द्रीय कार्यालयमा पुनः दैनिक ज्यालादारी दिने निर्णय गरिएकाले आन्दोलित हुनु परेको जानकारी दिनुभयो।
देशभरिकै लागि अहिले सबै एकाइहरूमा, तपाईँको सबै वितरण केन्द्रहरूमा देशभरि नै हामीले धरना दुई दुई घन्टा गरेर तपाईँको 7 र 8 गते देशभरि भइरहेछ र लगत हाम्रो 9 गते प्रदेशिक कार्यालयमा हुन्छन्। सबै प्रदेश कार्यालयमा, देशभरिको प्रदेश कार्यालयमा 9 गते आन्दोलन हुन्छ। त्यसपछि 10 गते चाहिँ फेरि हाम्रो वार्ता टोलीले बोलाएको छ। अनि त्यसपछि के हुन्छ तबसम्म हाम्रो धरनामै।
दैनिक ज्यालादारीमा काम गरिरहेका कर्मचारीहरूले रोजगारीको ग्यारेन्टी नभएको बताएका छन्। उनीहरूले दिनमा काम गर्न पाए मात्रै ज्याला पाउने र नपाए ज्याला नआउने अवस्था रहेकाले मासिक ज्यालादारी बनाउनु पर्ने माग गरेका छन्। धनगढी वितरण केन्द्रमा दैनिक ज्यालादारीमा कार्यरत शङ्कर दाहालले कामकै सिलसिलामा अपाङ्ग हुनुपर्ने, घाइते हुनुपर्ने र ज्यान नै गुमाउनु पर्ने अवस्था रहेको बताउनुभयो।
कामकै सिलसिलामा कोही अपाङ्ग भएका छन्, कोही घाइते भएका छन्, कोही चाहिँ मृत्यु भएको छ, धेरैजनाको साथीहरू मृत्यु भएर पनि गइसके र हाम्रो व्यवस्थापन चाहिँ अहिलेसम्म चाहिँ व्यवस्थापनले कुनै पनि व्यवस्थापन गरिदिएन। यसको लागि हामी रोजगारीको ग्यारेन्टी न्यून ज्याला छ, यो ज्याला चाहिँ हामीले आफ्ना बाउ छोरालाई चाहिँ राम्रोसँग चाहिँ पालन पोषण गर्न सकेका छैनौँ। जहाँ इच्छा छ त्यो इच्छा भएको स्कुलमा हामीले पढाउन सकेका छैनौँ। त्यसको लागि चाहिँ अब हामीहरूको यो आन्दोलन पटक पटक जारी नै छ।
दैनिक ज्यालादारी कर्मचारीहरूले इकाइ कार्यालयबाट सुरु गरेको धरनाको कार्यक्रम प्रदेश कार्यालय हुँदै केन्द्रीय कार्यालय घेराउ गर्ने कार्यक्रम तय भएको छ। उनीहरूले प्राधिकरणले माग सुनवाई नगरेसम्म आन्दोलनको स्वरूप बदल्दै आन्दोलन जारी राख्ने जनाएका छन्। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
हिमाली जिल्ला हुम्लाका महिलाहरूले केही वर्ष यता छाप्रो हालेर प्राकृतिक तरकारी खेती गरिरहेका छन्। प्राकृतिक तरकारी खेतीबाट मनग्गे आम्दानी हुन थालेपछि महिलाहरूको यसतर्फ आकर्षण बढेको छ।
पछिल्लो समय हुम्लाका महिलाहरू प्राकृतिक तरकारी खेतीबाट मनग्गे आम्दानी गर्दै आएका छन्। खेतबारीमा छाप्रो हालेर प्राकृतिक तरकारी खेतीमा हुम्लाका महिलाहरू लाखौं रकम आम्दानी गर्दै आएका हुन्। छाप्रो प्रविधिबाट प्राकृतिक तरकारी खेती गरेर लाखौं रकम कमाउने गरेको सिमकोट गाउँपालिका 5 की गीता रोकाएले बताउनुभयो।
उत्पादन बढ्नै थाल्यो। अब यो हामी जथाभावी ज्या मन परी हाम्रो आफ्नै परम्परा खेती लगाएका थियौँ होइन, गर्दा थियौँ। अब त्यहाँमा नजिक नजिक भएर त्यति फाइदा पनि हुँदैन थियो, त्यति राम्रो पनि फल्दैन थियो। अब फरक फरक तरिकाले लगाउनु सिकाउनु भयो, जे होस् फाइदै छ, उत्पादन पनि राम्रै बढ्यो।
सदरमुकाम सिमकोटमा 8 रोपनी जग्गा काउली, बन्दा, प्याज, टमाटर खेतीपाती गरेर वर्षेनी 4 देखि 5 लाखसम्म आम्दानी हुने गरेको रोकाएले बताउनुभयो। गुड नेबर्स नेपालको आर्थिक सहयोग र स्नोल्यान्ड एकीकृत ग्रामीण विकासको प्रविधि सहयोगमा तालिम दिएपछि तरकारी खेतीबाट मनग्गे आम्दानी गर्न थालेको उहाँको भनाइ छ। गाउँमा प्राकृतिक रूपमा तरकारी खेती गरी घर परिवारको खर्चको जोहो गर्दै आएको सिमकोट गाउँपालिका 5 की चाँदनी रोकाएले बताउनुभयो।
एसआइडीबाट हामीले यो सिकाएको होइन। पहिला त हामीले त्यतिकै तरकारी खेती गऱ्यौँ र त्यो केही भएन। अहिले छापो खेती गरेदेखि एउटा गोड्नु सजिलो हुन्छ, चिस्यान बसिरहन्छ। चिस्यान बसेपछि त्यो आज पानी लगायो भने भोलि नलाए पनि हुन्छ। चिस्यानको कारणले यो छाप्रो नहालेपछि चिस्यान हुँदैन, यो बिरुवा पनि वृद्धि विकास भएन। अहिले राम्रो भएछ यो छाप्रो हालिकन।
जिल्लाभर 400 भन्दा बढी कृषकहरूले प्राकृतिक रूपमा छाप्रो हालेर तरकारी खेती गर्दै आएको स्नोल्यान्ड एकीकृत ग्रामीण विकास केन्द्रका कृषि प्राविधिक जङ शाहीले बताउनुभयो।
हाम्रो हुम्ला जिल्लाको चारवटा गाउँपालिका अन्तर्गत खरियाड गाउँपालिका अनि खारपञ्चायत गाउँपालिका, सिमकोट गाउँपालिकामा तरकारी खेती गरिरहेको छौँ भने अहिले हाम्रो कृषक बहिनीको 467 जना कृषि यो प्राकृतिक कृषिमा आबद्ध छन् भनेपछि अन्य अर्को सहकारीमा हामीले अन्य तरिकाको सहयोग गरिरहेको छौँ।
आफ्नै जमिनमा उत्पादन भए जति तरकारी सबै बिक्री हुने अनुसार आम्दानी पनि भएकाले यहाँका महिलाहरू खेतीतर्फ आकर्षित भएका हुन्।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
को भन्न यो गएर घर यो उजली जसी काम अन्त लाछ साडी
बाख्राको एक मुठो भिमल काटु भने हौ रे।
हेरेका छाँट। इसा मौसममी होइन होइ चिल्को पड्डछ भन्ने थाहा नै छ। बेली पारेर आउन खेत काम अद्दा लाग्या बेला चिल्को पडिबर यो घर बल्लसितै दुई माइस मर्या भन्यो। माइस इसाडा घर जाना त घरकी मध्ये बन।
ठुला रुख बिजुलीका लग लग हो भने डर हुने, नाना रुख त के होलो भन्नै नरी।
तसो नै हो डबर्याउनी। यसरी सर्ग गड्किने बेला मोबाइल ल्याएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पर्नु राम्रो हो। लामतुम पड्या लगी झिक्क डर हुन्छ।
तसो पो हो, यही कि त बहुतै डर हुने रहेछ। नै जानु कोही अहिले।
है जन्जा साडी।
सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटीभी कोहलपुर।
तपाईँ एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
बीपी कोइरालाको 43औं स्मृति दिवसको अवसरमा बाँकेमा महिलाको पाठेघरको मुखको क्यान्सर तथा बाँझोपन सम्बन्धी निशुल्क स्वास्थ्य शिविरको आयोजना गरिएको छ। नेपाली काङ्ग्रेस बाँके निर्वाचन क्षेत्र नम्बर 1 को आयोजना राप्ते सोनारी गाउँपालिकाको आर्थिक तथा एचसीआरसी अस्पतालको प्राविधिक सहयोगमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको नेपाली काङ्ग्रेस बाँके क्षेत्र नम्बर 1 का सभापति पोषण राज केसीले जानकारी दिनुभएको छ। राप्ते सोनारी 7 को अमरज्योति मावि नन्कौपुरमा आयोजित शिविरबाट करिब 150 महिलाहरूले लाभ लिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। गाजाको स्वास्थ्य मन्त्रालयले पछिल्लो 48 घण्टामा कुपोषणको कारण 33 जनाको ज्यान गएको जनाएको छ। कुपोषणको कारण 48 घण्टामा 12 बालबालिका सहित 33 जनाको ज्यान गएको मन्त्रालयका प्रवक्तालाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। सन् 2023मा युद्ध सुरु भएदेखि कुपोषणको कारण अहिलेसम्म 80 बालबालिका सहित 101 जनाको ज्यान गएको खबरमा उल्लेख छ। संयुक्त राष्ट्रसङ्घका प्रमुखले गाजाको अन्तिम जीवन रेखा भत्किँदै गएको र इजरायलको आक्रमणको क्रममा मानवीय अवस्था तीव्र गतिमा बिग्रिँदै गएको बताएपछि यो तथ्याङ्क आएको हो। यसैबीच गाजामा तत्काल युद्ध अन्त्य गर्न बेलायतसहित 27वटा देशले आह्वान गरेका छन्। उनीहरूले संयुक्त वक्तव्यमा गाजामा सहायता वितरण गर्ने इजरायलको तरिका खतरनाक रहेको, खानेकुरा र पानीको खोजीमा रहेकाहरूलाई थोरै थोरै गरेर सहायता वितरण गर्ने गरेको र नागरिकहरूको अमानवीय रूपमा हत्या गर्ने कार्य भइरहेको भन्दै निन्दा व्यक्त गरेका छन्। अब आर्थिक समाचार। शेयर बजार लगातार सातौं कारोबार दिन पनि बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 5.17 अङ्कले बढेर 2978.88 बिन्दुमा पुगेको छ। आज बैंक, विकास बैंक, होटल, बिमा, माइक्रो फाइनान्स लगायत बाहेक सबै समूहको सेयर बढेकोमा फाइनान्स समूहको सेयर 3% भन्दा धेरैले उकालो लागेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 20 अर्ब 8 करोडको कारोबार भएकोमा आज 319वटा कम्पनीको 4 करोड 48 लाख किता सेयर 19 अर्ब 57 करोड रुपैयाँमा किनबेच भएको छ। यसैबीच बजार पुँजीकरण अर्थात् लगानीकर्ताको सम्पत्ति अहिलेसम्मकै उच्च 49 खर्ब 70 अर्ब 76 करोड रुपैयाँ पुगेको छ। अब खेलकुद समाचार। नेपाल क्रिकेट सङ्घ क्यान र कुवेत क्रिकेट बोर्ड बीच क्रिकेटलाई अगाडि बढाउन द्विपक्षीय श्रृङ्खला आयोजना गर्ने सहमति भएको छ। पुरुष र महिला दुवै टोलीका लागि वार्षिक द्विपक्षीय क्रिकेट श्रृङ्खला आयोजना गर्ने साझेदारी भएको क्यानले जनाएको छ। सम्झौता अनुसार हरेक वर्ष नेपाल र कुवेतमा कम्तीमा 3वटा T20 अन्तर्राष्ट्रिय तथा केही 50 ओभरका खेल खेलिनेछ। यो रणनीतिक सहकार्य अन्तर्राष्ट्रिय सम्बन्ध बढाउन र यस क्षेत्रका एसोसिएट राष्ट्रहरूबीच प्रतिस्पर्धी क्रिकेटलाई बढावा दिन महत्त्वपूर्ण कदम हुने आशा व्यक्त गरिएको छ। नेपाल र कुवेतले यो वर्षको अन्त्यमा आइसिसी T20 विश्वकप 2026 एसिया क्षेत्र छनौटमा भाग लिने तयारी गरिरहेका छन्। छनौटमा नेपाल र कुवेत एकै समूहमा रहेका छन्। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णाली प्रदेशमा मुख्यमन्त्री रोजगार कार्यक्रमको स्वरूप परिमार्जन, पूर्वाधार केन्द्रित कार्यक्रम कटौती गरी उत्पादनसँग जोडेर कार्यान्वयन गरिने। तीव्र गतिमा सवारी चलाउँदा सबैभन्दा बढी दुर्घटना हुने गरेको प्रहरीको विश्लेषण। बितेको असार महिनामा मात्रै मोटरसाइकलको दुर्घटना दर 56% बढी। रुकुम पूर्वमा जङ्गली च्याउ खाँदा एकै परिवारका 2 जनाको मृत्यु, थप 2 जना बिरामीको उपचार जारी। च्याउ खाँदा पहिचान गरेर मात्र खान चिकित्सकहरूको सुझाव। गाजामा इजरायलको आक्रमणले मानवीय अवस्था तीव्र गतिमा बिग्रदै पछिल्लो 48 घण्टाको अवधिमा कुपोषणको कारण 33 जनाको मृत्यु। र नेपाल क्रिकेट सङ्घ र कुवेत क्रिकेट बोर्ड बीच द्विपक्षीय श्रृङ्खला आयोजना गर्ने सहमति, प्रतिस्पर्धी क्रिकेटको विकास हुने अपेक्षा। हवस्, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।